तपाईहरु को कोलाई लागिरहेको छ कि नेपालमा रियल प्रब्लम त अब स्टार्ट हुँदैछ? तपाईहरुले विचार गर्नुभएको छ कि छैन? पछिल्लो समय नेपालमा धेरै कुराहरू भइरहेको छ। रास्वपाले भनिसक्यो कि संसद विघटन हुँदैन र त्यो निर्णयलाई अरू पार्टीले पनि समर्थन गरिरहेका छन्। प्रचण्डले पनि भनिसकेका छन् कि समस्याको समाधान भित्रैबाट निकाल्नुपर्छ। केपी ओलीको पनि अफिसियल स्टेटमेन्ट आइसक्यो, सुनिसक्नुभयो होला। राजावादीहरू पनि राजा ल्याउने भनेर सलबलाइरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि अफिसियल रूपमा भनिसकेको छ कि मिलेसम्म राजै ल्याउन पर्छ। उता पारस शाहबाट पनि अफिसियल स्टेटमेन्ट आइसक्यो के के गर्न पर्छ भनेर। सुशीला कार्की पनि पीएम नबन्ने पक्कापक्की जस्तो भएको छ र यदि कुनै कारणवश बन्यो भने पनि धेरैले विरोध गर्ने लगभग निश्चित छ। एमाले, काङ्ग्रेस, माओवादीको विद्यार्थी संगठनहरू पनि फेरि आएर बबाल मचाउन थालिसकेका छन्। तपाईहरुले विचार गर्नु भइसक्यो होला। उता गगन थापा र विश्व प्रकाशको छुट्टै प्लान छ। मिलेसम्म उनीहरू आफूले नै नेतृत्व गर्ने दाउमा छन्। उता जेनजीको पारा देखिसक्नु भएको छ। डिस्कर्डमा मिटिङ गर्छन्, को नेतृत्व गर्ने भन्ने विषयमा छान्न सक्दैनन्, आफूले एउटा लिडर पनि छान्न सकेका छैनन्, उनीहरूको निर्णय क्षमता छैन भनेर सबैले देखिसके। उनीहरूको विश्वास अब कसैले पनि गर्दैनन्। उता आर्मीको पनि आफ्नै प्लान छ। मिलेसम्म सत्ता आफ्नै हातमा लिने उनीहरूले कोसिस गर्छन्। अब विदेशी शक्तिको प्रभाव उस्तै छ। इन्डिया आ गरेर बस्या छ कतिखेर खाना पाउला भनेर। आजको दिनसम्म प्रधानमन्त्री को बन्ने, के गर्ने, कसो गर्ने केही अत्तोपत्तो छैन, केही निर्णय गर्न सकेका छैन। देश अहिले लथालिङ्ग छ। मलाई लाग्दैछ कि रियल क्राइसिस त अब सुरु हुँदैछ। अस्ति हामीले देखेको त त्यो ट्रेलर मात्र हो, रियल फिल्म त अब देखिन्छ कि के के हुन्छ भन्ने कुरा।